धार्मिक द्वन्द्व मचाउँछन् भन्छ नि त।
धार्मिक त त्यही छ, उही के अरे बलात्कार गरिसकेका, ठगिसकेका, दुई चारवटा काण्डमा मचिसकेका गुरुहरूलाई मात्रै देख्छन् नि त युट्युब पत्रकारहरूले। सत्य त कुनामा लुकेर बसेको हुन्छ होइन, उसको कुरा त प्रयोग गर्छ। जस्तै अहिले हाम्रो मुद्दा नै दुर्गे प्रसाईले ह्याक गर्यो, जस्तै अमेरिकाको चाहिँ बारबारा फाउन्डेसनबाट चलेको दिल्लीले ह्याक गरेको जस्तो मेरो यो वैदिक योगिक सत्य सनातन धर्म नेपाल किराँत ओमकार बुद्ध हिन्दू सबै हाम्रो पृथ्वीको साझा परिवार भन्ने यो संस्थाको नामलाई अहिले भजाएर केसम्म गरेको छ देख्नु भएन? 6 महिने सरकार यो अस्थायी रूपी सरकारहरूसँग पछाडि लाएर अनि धर्मगुरुहरू को भेट्नु भएको छ त्यस्तो आजसम्म पछाडिको फाउन्डेसनमा लाएर अर्काको पैसा नखाइकन बाँचेको धर्मगुरुहरू
तपाईँले चाहिँ कसकोबाट खानुभयो त?
होइन। हामीले आफ्नो कमाइबाट खाएको छौँ। तपाईँले आज यत्रो दिनसम्म देख्नुभयो र कतिचोटि आउनुभयो, कताबाट खायो जस्तो लाग्छ होइन?
भित्रभित्र खाइरहनु भएको छ कि?
कताबाट के को भरमा होइन, सबुत प्रमाण हुनु पऱ्यो। के को भरमा त जे पनि हुन्छ नि। तपाईँ हामी मान्छे पो हो कि? तपाईँ केटी भएर चाहिँ केटाको भाषा पनि निकालेको हो कि क्या? के को भरमा हुँदैन क्या, हो नै हुनु पऱ्यो ग्यारेन्टी।
अब यतिखेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीले मलाई प्रधानमन्त्री बनाउन 6 महिनामा घर घर ग्यासको पाइप जोडिदिन्छु भन्नुभएको छ।
जोडिन्छ नि, जोडिन्छ, जोड्न सक्ने जोडिहाल्छ नि। बालेनले जस्तो भत्काउने मात्र काम गरेको छैन नि, नेताहरूले गरेको छ। राजाले भत्कायो, नेताहरूले भत्काएको थियो, कसले आगो लगाउन सक्यो सिंहदरबारमा भन्नुहोस् न? बालेन बाहेक
होइन, केपी शर्मा ओलीले घर घर पाइप जोडिदिन्छन् ग्यासको।
नजोड्दैला त होइन।
अझै पनि उहाँले के भन्नुभयो, पानी जस्तै जम्मा गरेर टङ्की बनाएर घर घर पुर्याउँछु मा भन्नसम्म भ्याउनु भयो।
त्यो त विकल्प हो नि, विज्ञानको विकास भनेको त्यही हो।
पत्याउने
किन तपाईँहरूले बालेनले चाहिँ आगो लगाइदिने व्यक्तिले चाहिँ जित्छ, प्रधानमन्त्री हुन्छ, कोल्टे फेऱ्यो कोल्टे फेऱ्यो भनेर चाहिँ कोल्टे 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 उतै दक्षिणतिर कोल्टे फर्काउनु लाग्यो क्या त?
होइन। केपी शर्मा ओलीले त योभन्दा पहिला पनि त भन्नुभएको थियो, म त घर घर ग्यास ल्याइदिन्छु, पानी जहाजमा नेपालको झन्डा हालेर कुदाउँछु भने कुदाइसक्नु
तपाईँले दाउरामा पकाएको छ कि ग्यासमा पकाएको छ भात?
होइन। त्यो त अब हामी सहरी एरिया भएकाहरूले ग्यासमा पकाउँछ,
अनि ग्यासमा ग्यास पुगेकै रहेछ त, अनि सकि त गयो नि केपीले होइन।
त्यो त सिलिन्डर हो, किन्नु पर्यो।
अनि त्यो केपी टाँसेर आउनु पऱ्यो त, सिलिन्डर हो। अब यो केपी टाँसेर आउँदैन नि, सिलिन्डर हो, सिलिन्डर त फलामको हुन्छ नि।
होइन, उहाँले पाइपै जोडिदिन्छ भन्नुभएको छ।
अब पाइप नजोडेर ग्यास बल्छ त हो। त्यस कारणले उनीहरू भनेको दूरदर्शी हुन्। तपाईँले गरिरहेको कुरालाई मैले गरेँ भनिदिन्छन्, कुरा सकियो। तपाईँले अब विकास र निकास चाहिँ देश र राज्यले दाउरा बालेर आठौँमा ग्यासको विकास दियो, कुरा त्यही हो। अहिले गाउँ गाउँ डाँडा डाँडामा पनि ग्यासहरू बलेका छन्, छैन?
होइन, पाइपै जोड्ने रे, नेपालमा खानी नै छ रे ग्यासको, घर घर पाइप, अब ग्यासको चिन्ता गर्नु पर्दैन भन्दैछन् केपी ओली।
अब पाइप नजोडिकन ग्यासै बल्दैन, पाइपै छ नि। बालेन शाहले के के भनेको थियो, त्यो फोहोर मैलाबाट के के निकाल्ने भनेको थियो? सिउटोलको भाइहरू मेरो दुई चारवटा छन्, त्यहाँ गएर के के गरिदिन्छ भनेर आएको थियो अरे। अब त मेरै चट होइन।
हो
भन्दाखेरि सावधान, हामी झापाका जनताहरूलाई यो भन्न चाहन्छौँ, झापामा फेरि डोजर चलाएर लखाउ के अरे तिमीहरूको घरबास उठीबास बनाउँछ भने बालेनलाई भोट हाल्नु, होइन भने काठमाडौँमा देखिहाल्यौ कसको उठीबास बनायो, कस्तो स्तरको व्यक्तिहरूलाई उसले साधना गर्यो र उसले विकास भनेको के गर्यो।
होइन,
एउटा दुईवटा तिनवटा देखाइदेऊ न मलाई, के गर्यो विकास, त्यति नै देखाइदेऊ
बालेनलाई झापामा जिताएपछि भाग्नुपर्छ, उठीबास लाग्नुपर्छ।
होइन। अब अनि यो यहाँको सुकुम्बासीले के गरेको
बालेनजीले भन्नुभयो त्यहाँका सुकुम्बासीहरूलाई म तिमीलाई लाल पूर्जा दिन्छु भनेर भ्याउनु भयो,
थियो? मुखले भ्याएर भयो, यहाँ पनि त्यही भनेको त थियो नि, त्यही भने होइन। भोट माग्ने बेलामा के अरे गरिबको घरमा चमेली के के भनेको गीत हो, चमेलीले घरे उडेली गरे त होइन सुकुम्बासीहरूको हो।
बिर्काउनु भएको थियो
त्यस कारणले राजनीति दलहरूले देशलाई विखण्डन गरेर सत्यनाश पार्छ।
होइन। गुरु, तपाईँले रवि र बालेनको यसरी विरोध गर्नुहुन्छ, लागि पर्नु भएको छ, खास तपाईँ कोबाट परिचालित हुनुहुन्छ?
म होइन, अब म
कसले तपाईँलाई पछाडि पैसा दिइरहेको छ कि रवि बालेनहरूलाई लखट जसरी जति सक्छ लखट?
पैसा त दिया, महिनाको 4 बोरा दरले आउँछ, बोरा म गन्न जान्दिनँ होइन, 4 बोरा दरले आउँछ, खाल्टो खनेर पुरेर राखेको छ दुर्गेले जस्तो। भोलि पर्सि हस्पिटल कलेज सबै बनाउँछु म पनि,
होइन, कहाँ छ त्यो खाल्डो?
भोलि पर्सि देखाइदिउँला म तिमीहरूलाई।
कसले दिन्छ?
दिन्छ ती भएन, बोराको बोरा पैसा आउँछ, आएको छ त आकाशबाट झर्छ नि, राति राति झर्छ।
होइन, आकाशबाट झर्छ फेरि।
धोक्रो लिएर आऊ तिमीहरू पनि, म झरिने ठाउँ देखाइदिन्छु।
होइन, रवि बालेनलाई गाली गरेपछि, विरोध गरेपछि आकाशबाट पैसाको बोरा झर्छ
खोइ झर्दो रहेछ त, उनीहरूलाई पनि झर्दो रहेछ, हामीलाई पनि झर्दो रहेछ। हेर
होइन गुरु? तर रवि बालेन एउटा जनताका आशा हुन्, तपाईँले यसरी विरोध त गर्नु भएन नि।
को जनता भने के, को जनता भने र्यापे ट्यापे झ्यापेहरूको जनता जनता भने के जनता जनता भने होइन। अनि कसको पालामा के के आगो लाग्यो, के के भयो भने के सिंहदरबार आगो लाउने मान्छेलाई जनता भन्ने तपाईँ होइन?
यो त सबै केपी ओलीको पालामा लाग्यो हो।
कसको केपी छ
तपाईँले भन्नुहुन्छ केपी ओली घर घर ग्यास ल्याइदिन्छ भन्नुहुन्छ आज।
अनि ल्याइन्छ त, के त्यो जेनजी आन्दोलनमा केपी शर्मा ओली बन्दुक बोकेर गएर जनता मारे हो र? देख्नु भएको थियो तपाईँले?
शासन त उहाँकै हातमा चलिरहेको थियो नि त,
शासन त्यो त प्रधानमन्त्री त बालुवाटारभित्र पो हुन्छ त, तिन कुनेमा गएर बन्दुक हान्छ त कोटेश्वर।
आदेश उहाँको त्यहाँबाट चलिरहेको थियो।
त्यस्ता आदेश
एपिसेन्टर त थियो नि बालुवाटार, केन्द्रबिन्दु त बालुवाटार हो नि त।
देशका प्रधानमन्त्री देशका प्रधानमन्त्री राजाहरूले जनता मार भनेर कहिले भन्दै भन्दैन।
आदेश कसले दियो? छानबिन आयोगले चाहिँ अब फेरि 25 दिनको समय मागेको छ।
बन्दुक हलदारको हातमा त त्यो आदेश कुरेर बसिरहन्छ, उसको ज्यानको जोखिम भइसकेपछि। कुकुरले टोक्न आयो भने चाहिँ मलाई टोक्यो त्यो कुकुरले लौरोले हान्नु कि नहान्नु भनेर कुकुरी मालिकले सोध्छौ र तिमीले त्यतिखेर प्रतिकार गर्छौ नि। कहाँ प्रधानमन्त्रीलाई दोष लाग्यो? तिमीलाई बाटो हिँड्दाखेरि ठेस लागेर त घरमा बसेर बाबुआमालाई गाली गर्ने, हिँड्न जान्नु पऱ्यो नि। हो, त्यस अर्थले यो ग्रेन डिजाइनमा जसले यो देश नेपाललाई सत्यानाश पार्न खोजेको थियो त्यसले नै हान्न हान्न लगाएको हो। हाम्रो राज्यको र राज्यको व्यक्ति केही पनि छैन। फेरि भने होइन, नेपालको पुलिस त्यति कच्चा छ, एउटै व्यक्तिलाई टाउकामा 8-9 वटा गोली हान्ने हो। त्यस कारणले सिधा कुरा यति बुझ, नेपाली जनता हो, विदेशीबाटै सुचारू भएका सुटरहरूले नै विदेशी हात हतियारद्वारा यानि कि यो सत्ता परिवर्तन गराउनको लागि गरेका थियो, यति बुझ्नु।
अब रवि लामिछाने जसरी देश दौडामा हिँडिरहनु भएको छ, रूपन्देहीमा कार्यक्रम गरौँ, तर नवलपरासीमा चाहिँ प्रशासनले कार्यक्रमै रोकियो, कार्यक्रमै बन्द गरिदियो।
जनताहरूले कुटेर पठाउनु पर्छ नि। ऐपछि नाकमुख नदिएको नि भोट चाहियो भने चाहिँ खुट्टा थिच्न हाउ बाबुआमा भनेर गाउँ गाउँ जाने भने किन दिने भोट? कसैले पनि भोटै नहाल्नु। किन हाल्ने भोट?
होइन तपाईँ होइन यो लोकतन्त्रमा तपाईँ चाहिँ भोटै नहाल्नु भन्दै कि।
यो देश वर्षको दुईचोटि के को लोकतन्त्र भनेको? जहिले पनि वर्षको 3 चोटि निर्वाचन गराएर देश खोक्रो बनाउने। नेपाली जनताको लगानीले पैसाले निर्वाचन भइरहेछ र विदेशीले पैसा नदिकन निर्वाचन हुँदैन। देश वर्षको 5 वर्षको 2 चोटि 3 चोटि निर्वाचन गरेर नि होइन, चुनाव गरेर नि जनताको थाप्लामा भार बोकेर नि अनि हामीले देश विकास गऱ्यौँ, कोल्टे फेऱ्यौँ, कोल्टे फेर्न लागेको छौँ भनेर चाहिँ बौलाउँदै हिँड्ने हो। जनता कहिले सुध्रिने? जनता जेलेक्सी जस्ता व्यक्तिलाई युक्रेनले रोज्दाखेरि आज युक्रेन भन्ने देश पतन हुँदैछ। यो देश पनि त्यही जेलेक्सीहरू हुन्, जेलेक्सीका ग्याङ हुन्, जेठा जेलेक्सी, माइला जेलेक्सी, अब गगन थापा भन, बालेन शाह भन, रवि लामिछाने भन, यो के अरे चाहिँ हाम्रो यो कुलमान घिसिङ भन, यिनीहरू एउटै बाउका छोराहरू हुन्, एउटै बाउका छोराहरू। यो क्लियर बुझ्नु हो।
अब रवि लामिछाने जसरी घाइते अवस्थामा खुट्टो खोच्याउँदै पनि देश दौडामा हिँडिरहनु भएको छ, जनताको माया त्यति धेरै छ हेर्नु त।
खुट्टो पनि त दुईवटा पाले पालो अपाङ्ग भयो क्या अरे उसको त होइन। अब त्यो के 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 देखाउँदै थियो मिडियामा पनि है।
होइन त्यो एआईले अब कहिले उल्टो कहिले सुल्टो, कहिले दाहिने कहिले देब्रे देखाउँदो रहेछ होइन।
अहिले त ठिक ठाउँमा आयो नि देश, इआईले चलाएर रहेछ रहेनछ त।
होइन त्यो फोटोमा चलायो त, रविले कहाँ एआईले चलायो?
अब खुट्टै फेरिदिइरहेको रहेछ त इआईले, तिम्रो अनुहार पनि फेरिदिँदो रहेछ भोलि। अनि तिमीलाई केटी मान्छे बनाइदियो भने तिमी के गर्छौ भोलि? काँडा खान्छौ, काँडा भोलि चाहिँ केटाहरूले लिएर गएर तिमीलाई गर्भवती बनाइदियो भने के गर्छौ? एआईले जे पनि गर्ने भइसकेपछि अब सत्य व्यक्ति त कुना कुना लुकाचुप लाग। हामीले हाम्रो भनाइ त यहाँबाट हो। किन भन्छौ भने अब यस्तो समय आउँछ एकचोटि यिनीहरूको अन्त्य नभइकन देशले कतिलो सास फेर्दैन, यति हो हाम्रो भनाइ।
रवि बालेनको अन्त्य हुने आवश्यक छ
होइन, यो दलीय नीतिको अन्त्य, यो संविधान, यो देशलाई यो संविधान चाहिँदैन।
दलीय नीतिको होइन। रवि लामिछानेले बालेनहरूले भनिरहेको छ यो संविधान चाहिँदैन, फेरबदल गर्नुपर्छ, पुनर्लेखन गर्नुपर्छ, हामीलाई बहुमत दिनुहोस्।
संविधान त्यही भएर त जेनजीको नाराले चाहिँ सबै यो संविधान हामी खारिज गर्न दिँदैनौँ, संविधान चाहिन्छ भनेर अगाडि गएको नि। त्यसको मुखले चाहिँ 12 थरी कुरा गरेर हुन्छ र? त्यही संविधानलाई टेकेर जसले संविधान बनाइदियो त्यो संविधान बलियो पार्नलाई जन्माएको यिनीहरू छाउराहरू, कुकुरको छाउराहरू, विदेशी कुकुरहरूले पालेका छाउराहरू।
तर रविलाई जनताको माया त छ नि है।
कसरी जनता माया छ?
हेर्नु न, घाइते भएर पनि त घर दैलो गरिरहनु भएको छ,
उसलाई माया भनेको यति हो, जनताहरूले फेरि त्यो के अरे त्यो के अरे पैसा राख्दैदेखि सहकारीहरू पनि पैसा राख्दैदेखि फेरि ठग्न पाउँछु भन्ने एउटा चाहिँ सहकारी पैसा राख्नेहरूले माथि चाहिँ माया छ कि फेरि फेरि राख्दियोस् भनेर फेरि पनि ठग्नलाई।
देशको माया छैन
देशको माया के? फेरि पनि भन्दैछु, त्यही पैसा राख्नेहरूको मात्रै माया छ उसलाई। त्यसको पैसा कसरी फेरि ठग्ने, कसरी खाने, त्यति हो, अरू होइन।
होइन। प्रचण्डजीले फेरि हिजो चुनावी माहौलमा जानेको लागि चाहिँ उहाँले आफ्नो एजेन्डाहरू घोषणा गर्नुभयो। अब खोला किनारमा मेट्रो रेल चलाउने रे, अब अन्तर्जातीय विभागलाई बिना धितो पैसा दिने रे प्रचण्डले।
कसले कसले यो अब
यो अझ यसमा भन्नुभयो अब हामी जतिको नयाँ कोही छैन भने भन्न पाउनुभयो।
त्यही त उहाँले ल्याएको नयाँ हँसिया हत्याउडा कहाँ गयो अरे अहिले
नयाँ भइसक्नु भयो, तारा आइसक्यो।
होइन? उहाँले ल्याएको हँसिया हत्याउडा माओवादीलाई चाहिँ बेचेर कहाँ खानु अरे? यस्ता फुर्ती नलाए हुन्छ।
देश कसले बनाउँछ अब?
होइन।
ल ठ्याक्कै भन्नुहोस् गुरु, अब यतिखेर देश कसले, रवि बालेनले, केपीले, प्रचण्डले, कसले कसको हातमा दिँदा हुन्छ देश?
देश धर्मले कसैको हातमा नै हुँदैन, देश धर्मले चलाउँछ भने कसको हातमा दिने हो र देश? यिनीहरूलाई दिनु भने त विदेशीलाई दिनु।
प्रधानमन्त्री कसलाई बनाउने त? रवि, बालेन अनि कुलमान, त्यसमा केपी ओली, प्रचण्डमा कसलाई बनाउने प्रधानमन्त्री?
हामीले प्रधानमन्त्री हुने मान्छे कोही पनि देखाएको छैन, कोही पनि छैन, छैन, अब छैन।
कोही छैन त्यस्तो योग्य प्रधानमन्त्री।
देशले अर्कै मोड लिन्छ।
बालेन प्रधानमन्त्री अहिलेको सबैभन्दा योग्य युवा नेता, त्यो पनि 35 वर्षको, देशले खोजेको, विश्वले रोजेको, चिनेको युवा नेता बालेन शाह।
तपाईँहरूको फेसबुकले बनाएर हुन्छ भने होइन, तपाईँहरूको फेसबुकले बनाएर हुन्छ। फेसबुकले मन्त्री बनाउने, फेसबुकले चाहिँ के अरे प्रधानमन्त्री गृहमन्त्री बनाउने होइन मानिन्छ। त्यहाँमाथि यो अहिले कति हजार कैदी बाहिर भागेको छ
4-5 हजार छ।
हो, अनि त्यो निकालेको कसले?
त्यो त आन्दोलनमा निस्किए,
अनि त्यस आन्दोलनमा निस्क्यो पहिला अगाडि भागेर गृहमन्त्री भइठाको त छटछट भाग्नलाई ठाडो पुच्छर लाग्छ भने अनि कैदी निस्किँदैन भने के कुरो गरे तपाईँहरूले? अनि तिनीहरूको तपाईँहरूलाई म यस तपाईँहरूलाई बालेन शाह र रवि लामिछानेहरूले पैसा दिने गरेको छ क्या हो?
कहाँ ठाडो पुचर लगायो त फेरि? उहाँका समर्थकहरू गएर असुरक्षित भयो भनेर चाहिँ सुरक्षित ठाउँमा ल्याए, कहाँ दिएछ?
यो हाम्रो प्रचार गर, हामीलाई जति छ भने हाम्रो कार्य नराम्रो चाहिँ देख्दै नदेख, जनताले जेसी भने सुन्दै नसुन, हाम्रो चाहिँ प्रचार गऱ्यो भनेर पैसा खाए जस्तो छ।
तर ठगे भनेर प्रमाणित पनि अदालतले पनि गर्न सकेका छैन नि,
त्यो भएर डम्म मोटा पनि छौ तिमी, मोटो पनि डम्म मोटा छौ अस्ति नभन्दा होला होला हो।
होइन?
त्यही भएर
अदालतले त समेत प्रमाणित गर्न सकेका छैन। तपाईँले यस्ता झुटो आरोप किन लाउनुहुन्छ?
रवि लामिछाने गृहमन्त्री नेपाल देशबाट को भाग्यो पहिला जेलबाट?
भाग्या होइन कि निकाल्या हो उहाँका समर्थकहरूले निकाल्या हुन्।
तपाईँहरूले निकाले होला हो। त्यो को समर्थक? त्यो त तपाईँहरू जस्तो समर्थकले निकाले होइन भने सरकारी ठग हेत्तेरी दुनियाँ छोरो चाहिँ असुरक्षित हुने, त्यो ऊ मात्रै सुरक्षा हुने, ऊ चाहिँ असुरक्षित हुने, त्यसमै झेल सबै भत्काइदियो नि त।
असुरक्षित भयो भनेर सुरक्षित ठाउँमा लिएको, फेरि भोलिपल्ट त गए त।
अनि खोइ त उहाँ के अरे त्यो दिपक मनाङ्गे त सुरक्षाको सुरक्षा भन्दा कसले यो देशमा गुन्डाको नाम कहलाएको चाहिँ भागेन, गृहमन्त्री चाहिँ भाग्यो भनेर चाहिँ इतिहास लेख बरु तिमीहरूले।
अनि उनी नै भाग्न रेडी थिए, तर अब सेनाले कब्जा लगिसक्यो।
यो देश नेपालमा भइसकेको भूपू गृहमन्त्री र उप प्रधानमन्त्री जेलमा भ्रष्टाचारको दाग लाएर मौका छोपेर ठाडो पुच्छर लाएर भाग्ने देश कुन भन्यो भने पहिला यो नेपालको फलानाको पाला भन्छ, भन्छ नि।
अब ठ्याक्कै भन्नुहोस् गुरु, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ।
नयाँ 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 इतिहास राखेर आउनेहरू छन्, लुसिफरहरू भन्छु।
रवि बालेनलाई के भन्नुहुन्छ तपाईँ? रवि बालेनलाई के भन्नुहुन्छ तपाईँ? फेरि लुसिफर, कसरी लुसिफर भए
लुसिफर भनेको कस्तो थाहा छ? चारवटा दाँत माथितिर फर्केको, दुईवटा दाँत तलतिर फर्केर लुकिरहेको, पुच्छर पछाडि भएको होइन, हत्केला र पछाडि पैतला उत्तानो फर्केको होइन, टुप्पी चाकबाट आएको होइन, दारा कानबाट पनि निस्केका, यिनीहरूलाई लुसिफर भन्छन्। दारा पनि कानबाट निस्केको हुन्छ त्यो लुसिफरहरू, किन भन्दा बोल्दैनन् तिनीहरू, गर्छन् के अन्धकारमा उपद्रो गर्छन्। लुसिफरको भनेको चाहिँ त्यो राक्षस हो।
तपाईँले भन्नु?
त्यसलाई सतयुगमा दैत्य भनिन्थ्यो, अरूलाई नमारी र अरूलाई नरुवाई, अरू नरुवाइकन उसलाई त्यो खुसी नै हुन्थेन अरे क्या त्यो दैत्यहरू। कलियुगमा चाहिँ लुसिफर भन्यो।
जसले जनताको आशा भरोसा राखेका छन् तिनीहरूलाई तपाईँ लुसिफर
अब हामीले त्यही हो, तपाईँहरूले कस्तो देख्नु भएको छ अब त्यो त तपाईँहरूको ठाउँ।
है? तर जनताको आशा त धेरै छ नि रवि बालेनमाथि,
हामीलाई थाहा छैन, कुन जनताले गरेको छ भने ऊ तपाईँहरू जसले गरे त हो नि। त्यही भएर तपाईँहरूले पैसा खाएको छ क्यारे तिनीहरूको भने मैले। त्यसको डक्टर केपी शर्मा ओली गर्नुहोस्, राजा ज्ञानेन्द्रको गर्नुहोस्, अर्को विकल्प गर्नुहोस्।
होइन? तपाईँलाई आजभोलि केपी ओली मन पर्न थाल्यो होइन?
म राजनेता जस्तो लाग्छ मलाई त्यो चाहिँ।
कसरी भयो केपी ओली राजनेता फेरि?
खोइ त उसले
हेर्नुहोस् त, 21 जनाको संसद भवन आए गोली ठुकेर मार्न लगाए भन्दैछन्, आरोप लगाइरहेछन्।
फेरि त्यही भन्यो, फेरि त्यही भन्यो, फेरि त्यही भन्यो। हल्दार असैहरूले हानेको गोली केपी शर्मा ओली हो भने त्यही पनि अघि नै मैले भनिनँ, कसले कसले के डिजाइन गरेको एउटै कुरालाई किन उत्तर दिइरहनु ताले त्यो
तर जनताले त केपी शर्मा ओलीलाई इन्कार गरिरहेका छन्। तपाईँ भन्नुहुन्छ केपीलाई जय जयकार,
हो त। अनि ऊ
होइन? केपी ओलीबाट पाउनु भएको केही मालपानी आइरहेछ क्या?
हामीले केही पनि आएको छैन।
मालपानी आइरहेछ
ऊ म टुँडी खेल दिन्छु भनेको छ, तल्लो टुँडी खेल।
केपी ओलीले?
धर्मको एउटा न्यायालय बनाइदिन्छु, टुँडी खेल दिन्छु तँलाई भनेको छ।
के त तपाईँले केपी ओलीको त जय जयकार गर्नुभयो, बयान गर्नुभयो अहिलेसम्म। केपी ओलीलाई जिताउन र केपी ओलीलाई भोट माग्नको लागि झापा जाने कि नजाने त?
म हामी किन जाने, यहीँबाट मागेर उसलाई पुगिहाल्छ नि। हो, हाम्रो अदृश्य शक्ति नै उहीँ पुगिसकेको छ भने।
अनि तपाईँ यहाँ बसेर अदृश्य उहाँ पुग्यो।
हावा चलिरहेको छ नि, पात देखेन हो, त्यो पात सँगसँगै चल्छ।
हावा त यो प्राकृतिक नियममा चलिरहन्छ त।
त्यो प्राकृतिको खेलाडी नै हामी हो,
फेरि उल्टो उल्टो कुरा गर्न कसले सिकाउँछ तपाईँलाई?
अनि प्राकृतिको खेलाडी हामी हो भने,
यो हावा हावा नभा नभा कुरा गर्न सिकाउनुहुँदैछ है तपाईँ।
अनि प्राकृतिको खेलाडी नै हामी हो। पृथ्वी, जल, तेज, आकाश, वायु चलायमान गर्ने हामी हो।
चाहेघरिमा हामी सास रोकिदिन पनि सक्छौँ, सास धेरै हालेर भुँडी फुटालिदिन पनि सक्छौँ। यो चाहिँ पक्का मान होइन, त्यसको नाम हो जान्ने।
होइन, तपाईँ हावा नै रोक्न सक्ने?
ऊ रोक्यो त थपडी बजाइदिउँ, रोकिन्छ, क्यामेरा फर्काउँदा उता हो। चल भन्दा चलाइदिन्छु म त्यसलाई, रोक भन्दा रोकिदिन्छु, फर्काउनु।
ए, यस्ता हावा हावा कुरा गर्न सिक्न क्या खानुभयो बिहान बिहानै?
मैले दाल भात तरकारी खाएको।
ल ठ्याक्कै भन्नुहोस्, बालेन शाहले जित्छन् कि केपीले जित्छ त?
अरे
झापामा जित कसको हुन्छ?
बालेन शाहले 1 2 3 जित्दैन। ऊ एआईले जित्याएर पहिले जिताएर चाहिँ यो गनेर राख्छ होइन। अनि त्यहाँबाट चाहिँ अब एआईको सदर ढ्वाङको बदर गऱ्यो भने चाहिँ बालेनले जित्छ, होइन भने केपी शर्मा ओलीले जित्छ।
एआईको सदर ढङ्गको बदर।
बदर भयो भने यो नयाँ पार्टीले जित्छ।
नत्र भने केपी शर्मा ओलीले जित्छ।
जित्छ। एक नम्बरमा चुनावै हुँदैन।
होइन, अब फागुन 21 गतेपछि सबैभन्दा ठुलो पार्टी कुन बन्छ? रासोपा पार्टी बन्छ?
कुनै पनि पार्टी बन्दैन ठुलो, कुनै पनि पार्टी बन्दैन ठुलो भने।
राष्ट्रिय स्वतन्त्र पार्टी बन्छ अरे। 151 52 सिट ल्याउँछ अरे रासोपाले, घन्टी पार्टीले।
कसले ल्याउँछ? त्यस्तो पनि हुन्छ। यिनीहरूको चाहिँ यो कति सिट पुगेन भने चाहिँ निर्वाचन गरेको मान्यता पुग्दैन रे। अब यिनीहरूले कोटा र मान्छे पुर्याएर आफैले चाहिँ छाप लाएर पुर्याए तापनि यो केही हुनेवाला छैन।
तर गुरु, तपाईँहरूको त्यो मन्दिरमा बजाउने त्यो घन्टी त रासोपाले लगिसक्यो त, अब तपाईँहरू पनि घन्टीमै बन्नुहोस् के, घन्टी बजाउनु लाग्नु। आज घन्टी त बजाउनु भयो होला नि।
हामीले घन्टी डमरू हामीले सधैँभरि बजाएर आएको हो। यो घन्टी यहाँ सुन न, यहाँ सुन, कसले बालेनले फुटाल्दै देखेनौ भने, बालेनले हल्लाउँदाखेरि चुडिया देखेनौ?
हो, त्यो घन्टी अब घन्टीले रासोपाले लगिसक्यो।
रासोपाको मुन्टो चुडियो, त्यो मुन्टो चुडिएको दाग बालेन शाहलाई पनि लाग्यो। त्यही भएर बालेन शाहले मेयरमा प्रधानमन्त्री होइन कि वडा अध्यक्षमा जितेर देखाऊ भने हामीले। अनि के अनि पर तिमीहरू जस्तो एआईले बनाए त हो नि, त्यो फेसबुकले बनायो हो, जनताले बनाउँदैन।
तपाईँ यहाँ प्रधानमन्त्रीको कुरा छ, वडा अध्यक्षको कुरा गर्नु
जनताले त हेर न धरानमा चुनाव भइहाल्यो भने त्यसको परिणाम हेरेपछि थाहा भइहाल्छ।
के धरानमा? के धरानमा त हर्क साम्पाङ छन् त।
त्यही त पूर्व एरियामा बालेनले कहिले जित्नेवालै छैन क्या।
होइन, तपाईँको ज्योतिष शास्त्रले भनेको छ कि तपाईँको अन्तर्मनले भनेको कि यो हावा हावा कुरा गर्न सिक्या?
अन्तर्मनले नि भन्यो, अन्तर्मनले नि भन्यो, ज्योतिष शास्त्रले भनेको, अब यो हावालाई सोधेर पनि भन्यो। अस्ति बालेन भयो होला, यो हावा वहीँ पनि पुगेको थियो कि भाइ, उहाँ पनि पुगेको थियो, त्यसले पनि खबर गरेको। यो आएर यो आएर नाटकहरू मात्रै गरे हो होइन, योले जित्नेवाला छैन भने भनिसकेको छ।
बालेनको खबर तपाईँले हावाले ल्याइदिन्छ तपाईँको कानमा? जित्नेवाला छैन, बालेनले जित्दैन, हार्छन् त्यसो भए।
भइहाल्यो भने चुनाव भइहाल्यो भने
अब त तपाईँलाई गालीको वर्षा लाग्छ होइन?
वर्षा लाग्यो के गर्नु त, गाली गर्नलाई नि आशीर्वाद छ।
हस् गुरु, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हर हर महादेव।